नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजारमा देखिएको गिरावट करेक्सन फेज हो कि नयाँ डाउन ट्रेन्डको सुरुवात भन्ने विषयमा लगानीकर्ता अन्योल। 2780 देखि 2800को लेभल समर्थन क्षेत्र ब्रेक भएमा बजार अझै ओह्रालो लाग्ने त्रास। वाणिज्य बैङ्कहरूको गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको रिपोर्ट सार्वजनिक हुन थाल्यो। माछापुच्छ्रे बैङ्क लिमिटेडको नाफामा 92.5%को सुधार। सस्तो ब्याजदर हुँदा सरकारलाई फाइदा। 11 वर्षे विकास ऋण पत्र 2093 मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने। ऋणपत्र नेप्से तथा DOMS प्रणाली मार्फत दोस्रो बजारमा कारोबार गर्न सकिने। र बैंकिङ क्षेत्रमा अराजकता फैलाएको आरोप खेपिरहेका दुर्गा प्रसाईलाई 28 लाख धरौटीमा रिहा गर्ने आदेश। समग्र बैंकिङ प्रणालीमा तरङ्ग। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। आज पनि नेपाली सेयर बजारमा उच्च अङ्कको गिरावट देखिएको छ। विशेष गरी यति बेला डाउन ट्रेन्ड हो कि करेक्सन फेज हो भनेर लगानीकर्ता अन्योलमा परेको देखिन्छ। कारोबार रकम पनि निरन्तर घटिराखेको देखिएको छ, बजार पनि घटिराखेको छ। त्यसैगरी 2780 देखि 2800को लेभल समर्थन क्षेत्र भएको र यो समर्थन क्षेत्र पनि तोडेर बजार तल झर्छ भने बजारमा ठुलो करेक्सन आउन सक्ने आकलन प्राविधिक विश्लेषकले गरेका छन्। केहीले भने 2800को लेभलबाट बजार पुनः माथि जान सुरु गर्ने पनि दावी गरेका छन्। केहीले भने वान क्यान्डल बाई दिन सुरु गरेपछि बजारमा सहजता देखिने पनि दावी गरेका छन्। एक रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूले वित्तीय वर्ष 2080-81को चौथो त्रैमासिक वित्तीय विवरण धमाधम सार्वजनिक गरिरहेका छन्। अधिकांश कम्पनीहरूले नाफा वृद्धि, इपिएस वृद्धिदेखि लिएर अन्य वित्तीय सूचकहरूमा सकारात्मक प्रगति देखाएको भए तापनि बजार भने गिरावटतर्फ उन्मुख भएको छ। मंगलबार बजार 41.78 अङ्कले घटेर 2833.57 बिन्दुमा झरेको छ, जुन लगानीकर्ताका लागि मनोवैज्ञानिक रूपमा कमजोर सङ्केत हो। आजै माछापुच्छ्रे ब्याङ्कले सार्वजनिक गरेको विवरण अनुसार ब्याङ्कको नाफा 92.45%ले बढेको छ भने प्रतिसेयर आम्दानी दोब्बर भएको छ। ब्याङ्कको operating profit, net interest income, commission आदि लगायतका प्रमुख सूचकमा सकारात्मक वृद्धि देखिएको छ। त्यस्तै एक दर्जनभन्दा बढी लघुवित्त तथा केही विकास ब्याङ्कहरूले पनि गत आर्थिक वर्षको तुलनामा उल्लेख्य नाफा आर्जन गरेका छन्। धेरै म्युचुअल फन्डहरूले भने गत आर्थिक वर्षको प्रतिफल समेत घोषणा गरिसकेका छन्, जसले गर्दा वित्तीय क्षेत्रको समग्र अवस्था सुदृढ देखिएको छ। वित्तीय प्रगति देखाइरहेका बेला बजारमा गिरावट हुनुका पछाडि केही प्रमुख कारणहरू छन्। एकातर्फ धेरै लगानीकर्ताले मुनाफा बुक गर्न खोजेकाले प्रफिट बुकिङको दबाव बजारमा देखिएको छ। सेयरको मूल्य गत साता उच्च बिन्दुमा पुगेको अवस्थामा धेरै लगानीकर्ताले बिक्री गर्ने रणनीति अपनाएका छन्। अर्कातर्फ लघुवित्तको लाभांश सीमा पुनरावलोकनबारे स्पष्टता नआएकोले बजारमा अन्यल छाएको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिमा यसबारे पुनरावलोकन गर्ने भने पनि अझै निर्णय कार्यान्वयनमा नआएकोले लगानीकर्ता अलमल्लमा छन्। लघुवित्तका सेयरहरूमा देखिएको उच्च उतार चढाव यसको प्रमुख सङ्केत हो। त्यस्तै हालै निजी क्षेत्रका लघुवित्त कम्पनीहरूले संस्थापक र सर्वसाधारण सेयरलाई छुट्टा छुट्टै आइएसआइएन नम्बर दिने सिडिएससीले प्रस्ताव गरेपछि यसले अर्को बहस जन्माएको छ। केही कम्पनीहरूले विरोध जनाइरहेका छन् भने सर्वसाधारण लगानीकर्ताले समर्थन गरिरहेका छन्। यस विषयको प्रभाव बजारमा देखिन थालेको छ। मंगलबारको दिन नेप्सेमा जम्मा 9 अर्ब 33 करोड रुपियाँ बराबरको कारोबार भयो। सोमबारको 11 अर्बको कारोबारको तुलनामा यो घटेको रकम हो। उपसमूहगत विश्लेषण हेर्दा 13 मध्ये 11 उपसमूहको परिसूचक घटेको छ भने लघुवित्त म्युचुअल फन्ड उपसमूहमा सामान्य सुधार देखिएको छ। यस दिन समाज लघुवित्त वित्तीय संस्था र उन्नति सहकार्य लघुवित्तका सेयरहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। यसले सङ्केत गर्छ कि लघुवित्त क्षेत्रको सम्भाव्यता अझै उच्च रहेको छ। यद्यपि लाभांशबारे स्पष्ट नीति अभावमा जोखिम पनि छ। त्यस्तै थ्री स्टार हाइड्रो पावरको सेयर मूल्य 10%ले घटेर सबैभन्दा बढी गिरावट आएको स्टक रह्यो। कारोबार रकमको आधारमा हिमालयन री इन्सुरेन्स शीर्ष स्थानमा रह्यो, जसको 39.28 करोड बराबरको कारोबार भयो। त्यसपछि ट्रेड टावर 37 करोड प्लस र शिवम सिमेन्ट 33 करोड प्लसको स्थान रह्यो। नेप्से बजारमा सूचीकृत कम्पनीहरूको वित्तीय विवरणले समग्र रूपमा सकारात्मक सङ्केत दिइरहेका छन्। तथापि प्रफिट बुकिङ, लाभांश पुनरावलोकनको अन्यल र नयाँ नीतिगत प्रस्तावहरूले बजारलाई तत्काल दबावमा पारेको छ। नेप्से परिसूचक 3000 बिन्दुसँग पुगेर पुनः ओह्रालो लागेपछि प्राविधिक विश्लेषकहरूले यसलाई प्रतिरोध क्षेत्रको रूपमा व्याख्या गरेका छन्। विगत वर्षहरूमा साउन भदौको समयमा बजारले बुलिस ट्रेन्ड देखाएको भए तापनि हालको दबाव र अन्यलताले गर्दा लगानीकर्तामा मनोवैज्ञानिक दबाव परेको देखिन्छ। बजारमा देखिएको गिरावट करेक्सन फेजको हिस्सा हो।
नेप्से परिसूचक 3000 बिन्दुसँग पुगेर पुनः ओह्रालो लागेपछि प्राविधिक विश्लेषकहरूले यसलाई प्रतिरोध क्षेत्रको रूपमा व्याख्या गरेका छन्। विगत वर्षहरूमा साउन भदौको समयमा बजारले बुलिस ट्रेन्ड देखाएको भए पनि हालको दबाव र अन्यलताले गर्दा लगानीकर्तामा मनोवैज्ञानिक दबाव परेको छ। बजारमा देखिएको गिरावट करेक्सन फेजको हिस्सा हो कि नयाँ डाउन ट्रेन्डको सुरुवात हो भन्ने अझै स्पष्ट भइसकेको छैन। तर प्राविधिक विश्लेषकहरूका अनुसार 2780देखि 2800को लेभल बजारको तत्कालीन समर्थन क्षेत्र हो, जुन ब्रेक भएमा बजार अझै ओह्रालो लाग्ने, थप धराशायी हुने विश्लेषण गरिएको छ। आजको बजारमा 10 ठुला ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। आज स्टक अनुसार बजार हेर्दा केपिसिएल 58 नम्बरको ब्रोकरबाट लगानीकर्ताले म्याचिङ कारोबार गरेको शङ्का गरिएको छ। केपिसिएलमा आज 58बाट लगानीकर्ताले 2,17,000 किता खरिद गरेका छन् भने सोही ब्रोकरबाट 2,44,000 किता सेल भएको छ। त्यस्तै ग्लोबल आइएमई ब्याङ्क 89बाट 1,07,000 किता बाई भएको छ भने 60बाट 2 लाख किता सेल भएको देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपालका वाणिज्य बैंकहरूको गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको रिपोर्ट सार्वजनिक हुन थालेको छ। आज माछापुच्छ्रे बैंक लिमिटेडले रिपोर्ट सार्वजनिक गर्यो। उसले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 2 अर्ब 1 करोड 14 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो वर्ष सोही अवधिमा बैंकले 1 अर्ब 4 करोड 51 लाख रुपियाँ नाफा कमाएको थियो। यस आधारमा बैंकको नाफा 92.46%ले वृद्धि भएको हो। नाफा वृद्धिको मुख्य कारण बैंकको खुद ब्याज आम्दानी, फी तथा कमिसन आम्दानी र कुल सञ्चालन आम्दानीमा उल्लेख्य वृद्धि हुनु हो। गत वर्ष 4 अर्ब 98 करोड 81 लाख रुपियाँ रहेको खुद ब्याज आम्दानी बढेर 5 अर्ब 75 करोड 67 लाख रुपियाँ पुगेको छ। फी तथा कमिसन आम्दानी पनि अघिल्लो वर्षको 1 अर्ब 8 करोड 76 लाखबाट बढेर 1 अर्ब 28 करोड 51 लाख रुपियाँ पुगेको छ। कुल सञ्चालन आम्दानी 4 अर्ब 98 करोड 79 लाखबाट 7 अर्ब 8 करोड 69 लाख रुपियाँ पुगेको छ। प्रतिसेयर आम्दानी अघिल्लो वर्षको 8.99 रुपियाँबाट बढेर 17 रुपियाँ 31 पैसा पुगेको छ। त्यस्तै खराब कर्जा अनुपात 3.86%बाट घटेर 3.83%मा झरेको छ, जसले बैंकको कर्जा व्यवस्थापन मजबुत देखिन्छ। वितरण योग्य मुनाफा 1 अर्ब 7 करोड 29 लाख रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्ष 35 करोड 98 लाख रुपैयाँ ऋणात्मक थियो। यसले बैंकको लाभांश वितरण क्षमतामा सुधार भएको सङ्केत दिन्छ। बैंकको प्रतिसेयर नेटवर्थ 163.38 रुपियाँ रहेको छ भने तरलता अनुपात 31.18% कायम छ, जसले बैंकको वित्तीय मजबुती पुष्टि गर्छ। यो वित्तीय प्रगतिको नतिजाले माछापुच्छ्रे बैंकलाई लगानीकर्ताका लागि अझ आकर्षक बनाएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सस्तो ब्याजदर हुँदा आन्तरिक ऋण उठाउन सरकारलाई सहज देखिएको छ। सरकारले 11 वर्षे अवधिका लागि 10 अर्ब रुपियाँ बराबरको विकास ऋण पत्र निष्कासन गर्दै सर्वसाधारणबाट आन्तरिक ऋण उठाउने भएको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले मङ्गलबार सूचना जारी गर्दै विकास ऋण पत्र 2093 को बिक्री खुला गरेको हो। बैंक तथा वित्तीय संस्था, फर्म, कम्पनी, संस्था वा व्यक्तिगत लगानीकर्ताहरूले साउन 21 गते बुधबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म आवेदन दिन सक्नेछन्। ऋणपत्रको बिक्री साउन 22 गते बिहिबार हुनेछ। यो ऋणपत्र प्रतिस्पर्धात्मक र गैर प्रतिस्पर्धात्मक दुवै प्रणालीबाट बिक्री हुनेछ। कुल निष्कासनमध्ये 85% 8 अर्ब 50 करोड प्रतिस्पर्धी विधिबाट र 15% अर्थात् 1 अर्ब 50 करोड गैर प्रतिस्पर्धीबाट बिक्री गरिनेछ। लगानीकर्ताले कटअफ ब्याज दरको आधारमा छानिने दर अनुसार 6-6 महिनामा ब्याज प्राप्त गर्नेछन्।
ऋणपत्र नेप्से तथा DOMS प्रणाली मार्फत दोस्रो बजारमा कारोबार गर्न सकिनेछ र बैंक धितोका रूपमा समेत प्रयोग गर्न सकिने व्यवस्था रहेको छ। सरकारको यो कदमलाई दीर्घकालीन पुँजी सङ्कलनको उपायका रूपमा लिएको छ, जसले सार्वजनिक परियोजना तथा पूर्वाधारमा लगानी बढाउने अपेक्षा गरिएको छ। बैंकिङ क्षेत्रमा अराजकता फैलाएको आरोप खेपिरहेका व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्ने आदेश दिएसँगै बैंकिङ क्षेत्र पुनः तरङ्गित बनेको छ। बैंकिङ क्षेत्रमा अराजकता फैलाएको आरोप खेपेका दुर्गा प्रसाईलाई उच्च अदालत पाटनले दुई मुद्दामा 28 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। प्रसाईले विभिन्न बैंकहरूबाट लिएको करिब 27.5 करोड रुपियाँ फरक फरक प्रयोजनमा प्रयोग गरेको पाइएको छ। NCC Kumari bank, investment mega, Goodwill finance लगायतबाट लिएको रकम आफू र आफन्तका कम्पनीहरूमा खर्च गरिएको सीआईबीले रिपोर्टमा उल्लेख गरेको छ। राष्ट्र बैंक ऐन र बैंकिङ कसुर ऐन अनुसार उनी विरुद्ध अनुसन्धान भएको थियो। साथै उनले कुल करिब 6 अर्ब 50 करोड रुपियाँ ऋण लिएको खुलेको छ। प्रसाई बैंक तथा लघुवित्त विरुद्धको अभियान, कर्जा नतिर्न उस्काउने, फिरौती असुली र सम्पत्ति शुद्धिकरण लगायतका अभियोगमा मुछिएका छन्। उनका अभिव्यक्तिका कारण लघुवित्तका कर्मचारीलाई गाउँमा काम गर्न कठिन भएको आरोप लाग्ने गरेको छ। प्रसाईको गतिविधिले समग्र बैंकिङ प्रणालीमा गम्भीर असर पारेको विश्लेषण गरिँदै आइएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बजारमा देखिएको गिरावट करेक्सन फेज हो कि नयाँ डाउन ट्रेन्डको सुरुवात भन्ने विषयमा लगानीकर्ता अन्योल। 2780 देखि 2800को लेभल समर्थन क्षेत्र ब्रेक भएमा बजार अझै ओह्रालो लाग्ने त्रास। वाणिज्य बैंकहरूको गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको रिपोर्ट सार्वजनिक हुन थाल्यो। माछापुच्छ्रे बैंक लिमिटेडको नाफामा 92.5%को सुधार। सस्तो ब्याजदर हुँदा सरकारलाई फाइदा। 11 वर्षे विकास ऋण पत्र 2093 मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने। ऋणपत्र नेप्से तथा DOMS प्रणाली मार्फत दोस्रो बजारमा कारोबार गर्न सकिने। र बैंकिङ क्षेत्रमा अराजकता फैलाएको आरोप खेपिरहेका दुर्गा प्रसाईलाई 28 लाख धरौटीमा रिहा गर्ने आदेश, समग्र बैंकिङ प्रणालीमा तरङ्ग। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।